तपाईको घरमा ओपन लिभिङ किचन डाइनिङ हुनुको फाइदा के हुन्छ भनेको घरमा किचन, लिभिङ र डाइनिङ चाहिँ एक आपससँग जोडिएर यानि कि खुल्ला भयो भने के के फाइदा हुन्छ त? पहिलो हुन्छ यसले सोसल इन्टरफेसलाई तपाईको इन्हान्स गर्छ। भनेको तपाईको बच्चाहरूसँगको तपाईको इन्टरेक्सन, मानौ तपाईको घरमा गेस्टहरू आयो भने गेस्टहरूको इन्टरेक्सन, मानौ तपाई खाना पकाउँदै हुनुहुन्छ भने लिभिङमा बसिरहेको मान्छे तपाईँ देख्नुहुन्छ, त्यो भनेको के त तपाईँले फ्यामिलीसँग टाइम स्पेन्ड गरेको जस्तो फिल हुन्छ। अर्को हुन्छ यसले स्पेसियस फिल दिन्छ। यदि तपाईको ओपन लेआउटमा हामीले काम गर्यो, मानौ वाल्सहरू कम छन् भने चाहिँ के हुन्छ त खुल्ला खुल्ला देखिन्छ, लाइटहरू राम्रोसँग ट्राभल गर्ने भयो एउटा ठाउँबाट अर्को ठाउँसम्म, त्यो हुँदा चाहिँ के हुने भयो त मलाई ओपन फिल हुने भयो। अर्को हुन्छ तपाईँको नेचुरल एयर फ्लोहरू पनि राम्रो हुन्छ, एउटा पार्टबाट अर्को पार्टसम्म चाहिँ के हुने भयो त एयरको भेन्टिलेसन, एयर फ्लो चाहिँ राम्रोसँग हुने भएपछि के हुन्छ त तपाईँको ओपन फिल त्यहाँबाट आउँछ। तपाईँको नेचुरल लाइट फ्लो चाहिँ राम्रो हुन्छ। लाइट फ्लो हुँदा चाहिँ के हुने भयो त स्पेस ब्राइट हुने भयो। तपाईँले कलर कम्बिनेसन राम्रोसँग गर्नुभयो भने चाहिँ के हुने भयो त यो स्पेस प्रोपर लाइटिङ र एयर भेन्टिलेसनले गर्दा चाहिँ अझै बढी इन्हान्स हुन्छ। अर्को हुन्छ तपाईँको मल्टिफङ्सनालिटी। यदि ओपन स्पेस भयो भने चाहिँ कन्जोइन्ट कामहरू गर्न मिल्यो, खाना पकाउँदै टिभी हेर्न मिल्यो, खाना पकाउँदै बच्चा बच्चाहरूलाई पढाउन मिल्यो, खाना पकाउँदै गेस्टसँग इन्टरेक्सन गर्न मिल्यो भनेपछि के हुने भयो त मल्टिफङ्सनालिटी, हामीले दुईवटा काम एकैचोटि गर्न मिल्यो। जब हाम्रो किचन, लिभिङ र डाइनिङ चाहिँ ओपन कन्सेप्टमा काम गऱ्यौँ भने चाहिँ के हुने भयो त मैले फर्निचरहरू हाल्नको लागि भनेको इजी एडाप्टेबिलिटी भन्छौँ हामी चाहिँ, भनेको तपाईँले फर्निचर्सहरू राख्नको लागि, डेकोरेटिभ पिसहरू राख्नको लागि चाहिँ के हुने भयो त मसँग धेरै स्पेस हुन्छ। त्यो कारणले चाहिँ मैले मोडर्न खालको फर्निचर्सहरू हाल्न सक्छु, मोडर्न खालको डेकोरेटिभ पिसेसहरू राखेर चाहिँ के गर्न सकेँ त यसलाई अझै राम्रोसँग तपाईँको एडाप्टेबल बनाउन सक्छु। अर्को हुन्छ एस्थेटिक एपिलको कुरा हुन्छ। एस्थेटिक एपिल भनेको चाहिँ मैले मोडर्न खालको चिजहरूभित्र काम गरेर ल्यामिनेसनहरू, लुभर्सहरू, काठको पार्टेसन्सहरू, फल सिलिङ चाहिँ ग्रान्ड बनाएर चाहिँ के गर्न सक्छु त यसलाई ओपन एस्थेटिकमा चाहिँ तपाईँको राम्रो एस्थेटिकको कामहरू गर्न सक्ने भयो। जब मेरो स्पेस पुरै ओपन भयो त्यसमा चाहिँ के गर्ने भयो त मैले सिमिलर खालको डिजाइनहरू गर्न सकेँ, एउटै खालको कलर प्रयोग गर्न सकेँ, एउटै खालको पार्केटिङहरू राख्न सकेँ। अर्को हुन्छ प्र्याक्टिकल बेनिफिट, भनेपछि मलाई सरसफाइ गर्न सजिलो हुन्छ, भ्याक्युम्सहरू लगाउनु पर्यो, मपहरू गर्नु पर्यो भने चाहिँ ठुलो स्पेसमा सजिलैसँग काम गर्न सकेँ, क्लिनिङ प्रोसेस पनि इजी हुने हुन्छ। अर्को एडभान्टेज भनेको तपाईँको एयर सर्कुलेसन र भेन्टिलेसन पनि प्रपर हुन्छ। त्यही भएर तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ अथवा रेनोभेसन गर्दै हुनुहुन्छ भने चाहिँ ओपन कन्सेप्टमा काम गर्नुभयो भने तपाईँहरूलाई यानि कि युजरहरूलाई घर प्रयोग गर्न सजिलो हुन्छ।